अहिले हामीहरू नेपाल स्काउटको चाहिँ यो प्रेमिसभित्र छौँ र यो प्रेमिस भनेको नेपाल स्काउटले यो खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई चाहिँ यो जुन सम्झौता करार सम्झौता बमोजिम त्यो लिजमा दिएको चाहिँ यो एरिया रहेछ। तर यो लिजमा दिइसकेपछि जुन खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीको चाहिँ एउटा नवीकरण सम्झौता सकिसकेपछिको अवस्था, जुन अब लिजको सम्झौताको अवधि सकिसकेपछि पनि उहाँहरूले निरन्तर यहाँ चाहिँ बसिराखेको अवस्थामा नेपाल स्काउटको तर्फबाट चाहिँ उहाँहरूलाई यो एरिया अब यो सम्झौताको अवधि सकियो, यसलाई खाली गरिदिन पर्यो भन्ने हिसाबले अब समय समयमा एकदम ताकेता पनि गरिराखेको, सूचना पनि दिइराखेको अवस्थामा यो खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले चाहिँ अब यो नछोडेर एक किसिमले यो जुन अनधिकृत हिसाबले चाहिँ यहाँ बसिराखेको अवस्था रहेको भनेर नेपाल स्काउटको चाहिँ कार्यकारी समितिले एउटा निर्णय पनि गरेको रहेछ। अहिले तत्कालमा आज यो जुन तत्कालको घटनाको लागि उहाँहरूले निर्णय गरेर त्यो निर्णयको आधारमा जिल्ला प्रशासन कार्यालयलाई यो अनधिकृत किसिमले चाहिँ यो बसेको चाहिँ जुन बस्नु भएको छ र यहाँ अब ठुलो रकम चाहिँ बकौता पनि रहेको अवस्था रहेको रहेछ। झन्डै झन्डै 6 करोड 6.5 करोड रुपियाँ चाहिँ यो चाहिँ नेपाल स्काउटलाई तिर्नुपर्ने बकौता पनि रहेको अवस्था रहेको एउटा पाटो रह्यो भने यहाँ अर्को कस्तो देखियो भन्दा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले अब यहाँ अरू होटल व्यवसाय पनि गरेर बस्ने जुन अर्को पक्षलाई पनि उहाँहरूले चाहिँ फेरि लिजमा दिएको अवस्था रहेछ, जुन तेस्रो पक्ष हुनुहुँदो रहेछ। र यसमा हामीहरूले उहाँहरूले नेपाली स्काउटले गरेको अनुरोध बमोजिम जुन सार्वजनिक जग्गामा एक हिसाबले चाहिँ अनधिकृत हिसाबले बसेको हिसाबमा उहाँहरूलाई खाली गराएर आवश्यक सहजीकरण गरिदिनु पर्यो भनेर नेपाल स्काउटको तर्फबाट पनि हामीहरूलाई चाहिँ अनुरोध गरे बमोजिम जिल्ला प्रशासन कार्यालय अनि यो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ यो 26 नम्बर वडा कार्यालय, प्रहरी र स्काउटकै प्रतिनिधि समेतको रहबरमा हामी सबैको रहबरमा चाहिँ अब यो धेरैजसो स्थानमा चाहिँ हामीहरूले आज यो यहाँ यो प्रेमिसेसमा हामीहरूले सिलबन्दी गरिसकेको अवस्था रहेको छ। र यहाँ कस्तो पनि देखियो भन्दा यहाँ कतिपय भोलि बिहानै एउटा बिहेको कार्यक्रम रहेको कारणले गर्दाखेरि उहाँ चाहिँ सेवाग्राहीहरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबको पनि कुराहरू यहाँको चाहिँ जुन आएको कारणले हामीहरूले एउटा सामान्य सहजीकरणको हिसाबमा केसम्म गर्न सकिन्छ भन्ने हिसाबमा भनिदिएका छौँ भन्दा उहाँ जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले यो अहिले आएको समाचार अथवा यो जानकारीको हिसाबले अन्यत्र उहाँहरूले व्यवस्थापन गर्न सक्ने अवस्था रहन्छ भने यो टोटल्ली बन्द नै रह्यो। होइन, भोलि बिहान अब अति नै अप्ठ्यारो परेको अवस्थामा चाहिँ हामीहरूलाई केही समयको लागि यहाँ हामीहरूले अझ यो ठाउँ उपलब्ध गराइदिन पर्यो, किनकि प्री बुकिङ गरेका छौँ र हामीले पैसा पनि पहिला दिइसकेको अवस्थामा यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो भन्ने सम्मको उहाँहरूले अनुरोध भएको अवस्थामा हाम्रो यहाँ रहेको सुरक्षा निकायसँगको समन्वयमा उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम गर्न दिने सक्ने गरी अहिले चाहिँ हामीहरूले टोटल्ली यो चाहिँ जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायको कन्ट्रोलमा पूर्णवत रूपमा यो अहिले आइसकेको अवस्था रहेको छ। र चाहिँ यो अब भोलिको चाहिँ हिसाबमा चाहिँ अब आउने सेवाग्राहीहरूको चाहिँ जुन अर्जेन्सीको हिसाबमा मात्रै हामीहरूले केही सहजीकरण गर्न सक्ने अवस्था रहन्छ, नत्र यो चाहिँ अब टोटल्ली आजबाट जिल्ला प्रशासन कार्यालयले सिलबन्दी गरेको अवस्था रहेको छ।